नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सधैँ चाहिँ आज पनि यस पुरुषोत्तम महात्म्यको 26औं अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब पुरुषोत्तम महात्म्यका व्रत विधि, दान विधिहरू सम्पूर्ण यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब सुनौ त यस 26औं अध्यायमा के रहेको छ। अब उदापनपछि व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरू फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु पर्दछ। अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतमा सुन दान गर्नुपर्दछ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहित कि गाई दान गर्नु। जो व्रती मनुष्य दिनौ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुऔ अथवा रौका डस्ना दान गर्नु र आफूलाई आराम दिने तकिया समेत राखेर शैया दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या टपरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुन सहितको घण्ट वा तिल, घण्ट र तिल दान गर्नु। अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढी या खाना खुवाउनु पर्दछ। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यति जुत्ता नलगाउने नियम पालना गरेको भए व्रतान्तमा जाडा लाउने बाक्ला बाक्ला एकदम सजी सजाउ भएका जुत्ता दान गर्नुपर्दछ। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलको रस दान गर्नुपर्दछ। महिनाभरि दीपदान गर्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्दछ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्दछ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएको 8वटा घडा दान गर्नुपर्दछ। ती घडा सुनसहित भएका माटाका होइन अथवा सुनैका होस्, वस्त्रका साथ हुनुपर्दछ। अनि महिनाको अन्त्यमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान गर्नुपर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने गोरु पनि दान गर्नुपर्दछ। यी सबै नै वस्तुहरू नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात्म सर्वपरिपूर्ण वस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त गर्दछ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मनशील सिद्ध भए अनि अन्त्यमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गरे, इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन।
किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढलेपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चारै पहर अथवा चौथो पहरमा कहिएको छ। हे निराधिप राजन, जो मनुष्य सबै बेला पहिलो, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछ, त्यसका समस्त ब्रह्म हत्या आदि जस्ता पापहरू नाश भएर जानेछन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस खान छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रतीले मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, हे राजन, त्यस्तो जन जति दान तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर बस्दछ। पछि चण्डाल योनिमा प्राप्त हुन्छ र कुष्ठ रोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास भोकै रहेर गर्ने गर्दछन्, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छन् र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताहरूका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लगाइराख्नुपर्छ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्रमा वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठाका किरा भएर जन्मन्छन्। त्यसैले कुश पवित्र भएका कारणले त्यसलाई अपवित्र बनाउनु हुँदैन। हे राजन, कुशको मूल भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन विष्णु र टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अथवा शिरमा वा पूजाका सामानमा जल छर्कदा कुशले नै छर्किनुपर्छ। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्ने गर्नु हुँदैन र कहिले गाईको दुध पनि पिउनु हुँदैन। अनि हे भूपति राजन, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन अनि उसले प्रणव ओम यो मन्त्र कहिले पनि उच्चारण गर्नु हुँदैन र उसले कहिले पनि यज्ञबाट बचेको अन्न खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनमा बस्नु हुँदैन, जनै लाउनु हुँदैन अनि उसले कहिले पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रियाकर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा डुब्दछ र जबसम्म 14 इन्द्र फेरिसक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर नरकमा रहन्छन्। त्यसका पछि क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीको योनिबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्। हे भूमि, हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्ने शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नुपर्दछ। अथवा ब्राह्मणहरूलाई दक्षिणा दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरकमा पर्दछन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो वा कुष्ठी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य जहाँ योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परमधाम जान्छ। त्यसैले पुण्य गर्नुपर्दछ। श्रीमद् भागवतको पुरुषोत्तम महात्म्यको एकादशी व्रत महात्म्यको पाठ गर्नुपर्दछ भनेर यस पुरुषोत्तम महात्म्यको छैटौँ सोह्रौँ अध्याय 26औं अध्यायमा भनिएको छ। त्यसैले पुण्य गर्नुपर्दछ, पाप गर्नु हुँदैन। त्यसै यति भन्दै आजको यस 26औं अध्यायबाट म बिदा चाहन्छु। भोलि आउँदा अध्यायहरूमा अब हामीसँग 27, 28, 29, 30 र 31 गरी 5वटा अध्यायहरू बाँकी रहेको छ। त्यसलाई विस्तारपूर्वक बेली विस्तार लगाउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, पुरुषोत्तम भगवान की जय। सबैको कल्याण होस्, सबैको दिन शुभ रहोस्।